धरान वार्ड नम्बर 2 को मुटु भानुचोकमा रहेको सार्वजनिक शौचालयमा बाल मैत्री, अपाङ्ग मैत्री, महिला मैत्री एउटा सुन्दर नमुनाको रूपमा शौचालय बनाउनु पर्छ भन्दै आज यो १६औं नगर सभामा पनि मैले 3 चोटिसम्म यो उठाइरहेको छु। यो हाम्रो धरानको पर्यटकीय स्थानमा हेर्दाखेरि पनि धरान एउटा भानुचोकको धरानको मुटु जस्तो सुरुमै पर्यटकहरू उत्रिँदा या जे गर्दाखेरि पनि त्यो एउटा भानुचोकमा चाहिँ एउटा शौचालय नबनेको रूपमा भयो भने यो दुर्गन्धरहित शौचालयहरू पनि हाम्रो वडामा दिनुभएको कारणले गर्दा अलिकति हाम्रो 2 नम्बर वार्डले नै हेरेको अवस्थामा अलिकति राम्रो हुँदै गएको छ। त्यस्तै गरी यो सुन्दर नमुनाको रूपमा बनाइदिनु हुनको लागि हाम्रो नगर प्रमुखज्यूलाई आग्रह गर्न चाहन्छु। साथसाथै आज यस प्रदेश सभाका सांसदहरू पनि हुनुहुन्छ। हाम्रो धरानको बजेटले त अवश्य पनि त्यस्तो शौचालय बन्न सकिँदैन होला। एउटा नमुनाको रूपमा इटरीमा जस्तो बनेको छ त्यस्तै बनाउनका लागि यत्रो 3-3 4-4 जना सांसदहरू भएको ठाउँमा मैले यो आग्रह गर्न चाहन्छु कि हजुरहरूले सम्पूर्णमा हरेक बजेटहरू दिँदै आउनुभएको छ। एउटा रेड क्रसको भवनदेखि लिएर बाटोघाटो हरेक कुरामा दिनुभएको छ, मन्दिर मठमा पनि दिनुभएको छ भने एउटा पर्यटकीय स्थानमा एउटा पर्यटकले भित्राउनेको गर्दै गर्दाखेरि पनि एउटा राम्रो हुन्थ्यो भन्ने मलाई लाग्दछ। एउटा नमुनाको शौचालय भयो भन्ने भन्दै आग्रह गर्न चाहन्छु। त्यसले गर्दाखेरि बारम्बार यो १६औं नगरसभा अधिवेशन हुँदै गर्दा पटक पटक पानीको अवस्थाको बारेमा हामीले उठाइराखेको छौँ। त्यसैले नगर प्रमुखज्यूले पहिलाको साल भन्दाखेरि त अलिकति राम्रो गर्दै हुनुहुन्छ। 3 महिना अगाडि नै एउटा पानीको हाहाकार हुने ठाउँमा अहिले आएर चैतमा चाहिँ अलिकति हाहाकार हुँदैछ। त्यसैले यसमा पनि के को गडबडीले गर्दा हो, सिस्टमको गडबडीले हो कि कर्मचारीको गडबडीले हो, पानीमा चाहिँ एक हप्तासम्म हाम्रो 2 नम्बर वार्डमा सिंहदेवी र त्रिभुवन पथमा पानी आएन भनेर भन्नुहुँदै थियो। त्यसैले मैले यसमा पनि ध्यान आकर्षण गर्न चाहन्छु। त्यस्तै गरी बजेट काटिँदै गर्दा हाम्रो वडाको बजेटबाट 50,000 रुपियाँ काटिँदै अहिले भर्खरै हाम्रो हातमा आयो। यो 50,000 चाहिँ रकम चाहिँ जुन प्रत्येक वडामा काटिनु भनेर आएको रहेछ, यसमा त हामीलाई यो वडा समितिको निर्णय भएर आएको हो कि होइन यो पनि हामीलाई जानकारी पाऊँ। र यो काटिँदै गर्दाखेरि हाम्रो हामी महिला लक्षित कार्यक्रम अन्तर्गत महिलाहरूको बजेटबाट चाहिँ नकाटियोस् भनेर म ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।